काजी शेर्पाज्यू, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ। यहाँ चाहिँ नेपालमा 5 पटक सर्वोच्च सगरमाथाको आरोहण, सफल आरोहण गरिसक्नु भएको छ र 98मा यहाँ चाहिँ सबैभन्दा छिटो सगरमाथामा चढेर स्पिड काजीको रूपमा विश्वविख्यात हुनुहुन्छ र गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा 2000को मिलेनियम एडिसनमा तपाईँलाई चाहिँ सबैभन्दा छिटो सगरमाथा चढ्ने भनेर दर्ज भइसक्नु भएको छ। अहिले म युएस नेपाल अनलाइनबाट यहाँलाई अत्यन्त गम्भीर विषयमा विशेष भेटवार्ता गर्दैछु। यहाँ न्युयोर्कमा हुनुहुन्छ र यो सेप्टेम्बर 21मा हुने सेभ the Himalaya कार्यक्रममा यहाँहरूको अमेरिकामा रहनुभएका थुप्रै थुप्रै सफल सगरमाथाको आरोहण गर्ने आरोहीहरूद्वारा उक्त कार्यक्रमको बहिष्कार गर्ने भन्ने मैले भर्खरै तपाईँहरूबाट मैले थाहा पाएँ। यो विषयमा बताइदिनुहोस् न।
यस विषयमा चाहिँ मैले पनि हामीले यो सेभ the Himalaya भन्ने चाहिँ हामी सबैको चाहिँ नि मतलब चाहनाको विषय हो, राम्रो हो भनेर हामीले पहिला चाहिँ हामी पनि सहभागी हुने भन्ने खालको एउटा हाम्रो पनि त्यस्तै खालको कन्सेप्ट थियो। पछि आइसकेपछि यहाँ चाहिँ हामी पर्वतारोहीहरूलाई कुनै पनि सल्लाह र सुझाव बिना नै केही व्यक्तिहरूले चाहिँ गर्नु खोजेको र नेपालबाट पनि अहिले जुन मन्त्री दिपक बोहराले चाहिँ गैर पर्वतारोहीहरूलाई चाहिँ नि लिएर आएको भन्ने खबर पाइसकेपछि हामी यो सेप्टेम्बर 21 तारिकको जुन यो सेभ the Himalaya भन्नेलाई चाहिँ अहिले हामी सम्पूर्ण यहाँ भएको आज बिहान हामी मिटिङ भयो। यहाँ सबै सगरमाथा सफलता आरोहीहरूले चाहिँ आज बिहान मिटिङ भयो र मिटिङमा चाहिँ के भयो भन्दाखेरि हामी बहिष्कार पनि गर्ने र यो एउटा प्रेस विज्ञप्ति गरेर यसको पदार्थ चाहिँ नि हामी युएन लगायत सबै सम्बन्धित निकायहरूमा दिने र हाम्रो चाहिँ भन्ने खालको आजको सर्वसहमत निर्णय भएर चाहिँ यो प्रेस विज्ञप्तिको जिम्मेवार चाहिँ आज सम्पूर्ण पर्वतारोही साथीहरूले चाहिँ मैले सबै पर्वतारोही साथीहरूलाई सोद्धाखेरि उहाँकोहरूले चाहिँ यो जिम्मेवार चाहिँ मलाई दियो।
हजुर।
र यसमा चाहिँ हामी मन्त्रीको यस्तो क्रियाकलाप र यहाँ केही टाठो बाठोहरूलाई पर्वतारोहीहरूलाई चाहिँ यस्तै ओझेलमा पारेर यस्तो गरेकोमा चाहिँ हामी सबैले घोर भर्त्सना निन्दा गर्दै हामी चाहिँ बहिष्कार गर्दैछौँ।
अब यो जुन 21 तारिक हुने जुन सेभ the Himalaya जुन न्युयोर्कमा हुँदैछ, त्यो अवेरनेस र्याली भनिन्छ, त्यसलाई तपाईँहरू जस्तो 5 पटक 10 पटक सर्वोच्च शिखर सगरमाथामा चढिसक्नुभएका, जहाँ तपाईँहरूले त्यो एउटा यो हिमालय सम्बन्धी तपाईँहरूले देख्नुभयो त्यसको दुर्दशा, त्यस्तो व्यक्तिहरूले अहिलेको अवस्थामा विश्वभरका मान्छेहरूलाई चाहिँ जानकारी गराउने जुन सेभ the हिमालयमा यस्तो घृणित प्रकारको जुन खेल भइरहेछ र सेभ the Himalaya के अरे हिमाल सबल आरोहण गर्ने हिम आरोहीहरूलाई जुन संलग्न नगराइकन अथवा उनीहरूलाई जानकारी नदिकन जुन गर्न लागेको भएर तपाईँले विरोध गर्नुभएको भन्ने तपाईँहरूको विज्ञप्तिले देखाउँछ। त्यसमा तपाईँहरूले चाहँदा चाहँदै पनि हिमालका तपाईँहरू बासिन्दा हिमाल आरोहण गर्नेहरूले यो कार्यक्रममा बहिष्कार गर्दा तपाईँलाई दुःख लागेको छ कि छैन?
अनि हामीलाई पक्कै पनि दुःख लागेको छ। हामीले चाहिँ नि यसमा चाहिँ हामी सबैको साझा हो, यो सबैको सामूहिक रूपमा हो र सबैको साझा हो भने चाहिँ हामी यसमा लागि पर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट हामीमा जागेर पनि हामी लागि परेको हो। तर कुनै व्यक्तिको स्वार्थको लागि चाहिँ गर्दाखेरि चाहिँ हामीलाई यसमा दुःख पनि लागेको छ र एउटा राष्ट्रको स्वाभिमानलाई गिरेको छ र हामी पर्वतारोहीमाथि नै एउटा एक किसिमको आँच आउने खालको कार्य गरेको छ। केही व्यक्तिको स्वार्थको निमित्त गरेको यस्तो खालको सेभ the Himalaya भन्ने कुरा चाहिँ हामी यसलाई मान्यता दिँदैनौँ।
ओके, अनि यो अहिले सेभ the हिमालयको यो कार्यक्रम न्युयोर्कमा हुने कार्यक्रममा नजाने भनेर जुन बहिष्कार गर्ने जुन सफल आरोहीहरू 23 जना हुनुहुन्छ, उहाँहरूको नामहरू तपाईँ भन्न सक्नुहुन्छ अहिले?
अब यो एक नम्बरमा त म आफै भयो काजी शेर्पा, त्यसपछि किपा शेर्पा भन्ने हुन्छ, उहाँ पनि 3 पटक हुनुहुन्छ।
हजुर
पासाङ छिरी शेर्पा हुनुहुन्छ, उहाँ पनि 3 पटकै हुनुहुन्छ। लाक्पा ग्याल्जेन हुनुहुन्छ, उहाँ पनि 4 पटक हो। धेरै शेर्पाहरू छन्, धेरै छन्। अनि त्यसपछि लाक्पा गेरु शेर्पा छन्, उहाँ 10औँ पटक छ, कोही चाहिँ 6औँ पटक पुगेको छन्।
हजुर
यसमा चाहिँ सबै चाहिँ यो चाहिँ अहिले आज चाहिँ जति पनि 23 जनाको नाम लिस्ट छ, यो चाहिँ हामी सबै सफलता पर्वतारोहीहरूले मात्रै गरेको।
हजुर।
यहाँ त छन् त धेरै छन्, तर हामी चाहिँ यो एभरेस्ट चढेर सफल आरोही गरेको पर्वतारोहीहरूले चाहिँ एउटा आजको मिटिङले चाहिँ यो बैठकमा चाहिँ आजको मिटिङले चाहिँ यो पारित गरेको छ।
ओके, अब यो सेभ the Himalaya भने त एक दिन र्याली गरेर एक दिन विरोध गरेर एउटा मन्त्री आएर यो चाहिँ सेभ हिमाल सेभ हुने कुरा त होइन। अब यसलाई लङ टर्ममा नेपालको हिमाललाई पग्लनबाट जोगाउने, त्यसबाट जनताहरूमा पर्ने असरबाट जोगाउनु निम्ति तपाईँहरूले भविष्यमा के गर्ने विचार गर्नुभएको छ?
यसमा भविष्यमा चाहिँ हामीले चाहिँ कुनैको पेवा, कुनैको व्यक्तिगत, कुनैको एकजना टाठो बाठोको बिचमा होइन, यो चाहिँ सामूहिक रूपमा चाहिँ सेभ the हिमाल हुनुपर्छ। सबैले जनचेतना जगाउनुपर्छ, सबैले सचेत गराउनुपर्छ। जनमाझमा ल्याएर भयो भनेदेखि हामी यसमा चाहिँ पुनः लागि पर्छौँ र भविष्यमा चाहिँ हामी यसलाई चाहिँ नि पुनः चाहिँ नि समाजमा ल्याएर सम्पूर्ण पर्वतारोहीहरूको चाहिँ नि एउटा हक हित हो, हाम्रो पनि एउटा चाहिँ नि मतलब ऊ हो भनेर चाहिँ हामी यसमा चाहिँ लागि पर्नेछौँ।
अनि यो कार्यक्रमलाई नेपालको आधिकारिक पर्वतारोहीहरूको सङ्घले पनि विरोध गरेको छ भन्ने सुनिन्छ।
अहिले चाहिँ भर्खरै बिहान आज पनि हाम्रो यहाँ मिटिङ भयो। हाम्रो आरोही सङ्घको चाहिँ म पनि त्यहाँ चाहिँ प्रथम उपाध्यक्ष छ, अध्यक्ष सबै त्यहाँको चाहिँ हाम्रो साथीहरूसँग कुरो भयो। उहाँहरू पनि एनटिपीमा आएर चाहिँ विरोध प्रदर्शन कार्यक्रम राखेको छ। या कोही टाठो बाटो व्यक्तिहरू चाहिँ यसमा लागेर जान लागेको छ, तर त्यसमा पनि उहाँहरूले चाहिँ गोठ वर्ष नगरेर एयरपोर्टबाट नै उड्न नदिने र मन्त्रीलाई पनि उहाँ चाहिँ अब यस्तो खालको अस्तिदेखि चाहिँ बार्गेनिङ गरेर चाहिँ उहाँ कहाँतिर चाहिँ नि पैसाको बार्गेनिङ गरेर त्यसपछि चाहिँ के गर्यो भनेर मलाई चाहिँ एउटा चाहिँ आधिकारिक चाहिँ होइन, मतलब फोनमा सुन्न आएको हो। तर एनटिपीसँग पनि मैले आज अन्तर्वार्ता दिएको, हामीले प्रेस कन्फरेन्स गर्छ भनेर अघि नै त्यस्तो खालको कुरो पनि भइसकेको छ। र हामी भविष्यमा चाहिँ यो सेभ the Himalaya भन्ने चाहिँ यो चाहिँ एउटा मतलब सामूहिक संस्थाको रूपमा बनाउँछु, कसै व्यक्तिगत संस्थाको रूपमा बनाउँदैन।
हजुर, अनि यसबाहेक यो हिमाललाई बचाउने अभियानमा जुन समर्थन जनाउने सम्पूर्ण विश्वभरका नेपालीहरू र अन्य समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा सफल आरोहीको नाताले?
सबै आरोहीहरूलाई सम्पूर्णलाई चाहिँ यो हिमाल बचाउ कार्यक्रममा भविष्यमा अहिले चाहिँ यो यस्तो खालको घृणा खेलभित्र चाहिँ हामी पर्दैनौँ। भविष्यमा चाहिँ हामी लागेर हामी सबैले यो मतलब ग्लोबल वार्मिङ यो वातावरणलाई चाहिँ
हजुर
बचाउमा चाहिँ हामी लागि पर्नुपर्छ भनेर चाहिँ हामी सबैलाई यो सन्देश दिन चाहन्छु।
हजुर, यहाँको यो हिमाल बचाउने अभियान पूर्ण रूपमा सफल होस्, यति भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको online.comलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु।